So hello guys, welcome back to the new vlog. र यो ठाउँ हो साउथ कोरियाको थेसो बजार। र आज म जाँदैछु नेपाल एम्बेसी। र आजको भ्लग पुरा हेरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला।
टिकट काट्दै गरेको हाम्रो भ्लगर भाइ, म चाहिँ सहयोगी मित्र। यसरी आयो तलबाट टिकट चाहिँ।
र यो हो इस्ट सोल बस टर्मिनल। र यहाँबाट हामीले ट्रेन चढ्नुपर्ने हुन्छ एम्बेसीमा जानको लागि। So finally guys, we are in Dongdaemun Historical Park. यहाँ चाहिँ यो पार्क एकदमै रमाइलो छ। यो चाहिँ हामी जाने एम्बेसीबाट एकदमै नजिकै पनि पर्दछ, नजिक नजिक हो। र यो ठाउँमा म धेरै पटक आएको छु, एकदमै धेरै पटक आएको, तर मैले यहाँभित्र पुरै भिजिट गरेको छैन। यसको भ्लग पनि म फाल्टै बनाउने छु। एकदमै रमाइलो ठाउँ छ यो चाहिँ।
मलाई चाहिँ रुगाले सताएर एकदमै गाह्रो भएको छ। अनि अब रुममा रेस्ट गर्ने भनेको होइन, गर्ने बिदा चलिरहेको छ, तर पनि रेस्ट गर्नै पाएको छैन। अनि दौडेको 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 छ, आज पनि दौड्यो। अब आज पनि राम्रो सुत्न पनि पाएको छैन। 3 घन्टा सुत्यो होला, दाइले उठाइहाल्नुभयो। अनि उठेर हिँडेको छु। अनि चस्मा खोल्यो भने आँखा चिम्सो हुन्छ है। अनि के गर्नु, गाह्रो छ, यस्तै छ। र आज चाहिँ हामी एमबिसीसम्म जाँदैछौँ पासपोर्ट रिन्युको लागि। सो भ्लग अन्तिमसम्म हेर्नु होला साथीहरू।
चाँदीकोहरू देखाइदिनु न।
के अरे?
चाँदीको भिजाको चाँदीको।
चाँदीको? ओके, फोटो खिच्ने हो यहाँ, म फोटो खिचिदिन्छु तपाईँको। आउँदाखेरि भ्लग पनि बनाइदिउँ न भनेर भ्लग बनाउँदैछु। अनि सोल सिटी टुर गर्ने भने चाहिँ यहाँबाट लाग्छ, यो पहेँलो बसहरू छ नि, पहेँलो बस यो त्यो दुई तले त्यहाँबाट लाग्छ। अनि आज त मौसम पनि ठिक पो छ त है, घाम चाहिँ छैन तर गर्मी त है, अब के हो गर्मी नै हो, तर एकदम रमाइलो छ क्या बाहिर पनि। आज चाहिँ हेर्नु भाइ है, भुसे भन्दा पनि यस्तो छ नि त आकाशको, घाम छैन तर हावा चाहिँ एकदमै तातो छ है, तातो हावा चलेछ तातो।
हजुर। अँ तर पानी आउँछ होला आज पानी।
अब अरू भन्दा पनि दाइको काम गर्ने हो, हामी एमबिसीसम्म जान्छौँ। अब भ्लग हेर्नु होला है। ल हामी चाहिँ मलाई छिटो छिटो जानुपर्ने हुन्छ है, पानी पर्ला जस्तो छ, यस्तो छ हेर्नु न माथि पनि यस्तो आकाशमा पानी यस्तो आउला जस्तो छ, पानी पऱ्यो भने बिजोकै हुन्छ। किन फाइनली गाइस हामी चाहिँ अहिले नेपाल एम्बेसीमा आइपुगेको। अनि यो एकदमै सुनसान रहेछ। अब तपाईँहरू नि आउनुहुन्छ भने सोलको दोङदेमुन आएर चाहिँ ट्याक्सी चढ्नुभयो भने नेपाल थेसोगन भन्नुभयो भने ठ्याक्कै पुऱ्याइदिन्छ है। खासै महँगो नि, त्यति ट्याक्सी भाडा 8000मै ल्याइ, 8600मा समथिङ ल्याइ पुऱ्याउँदैछ। हिँडेर पनि आउँदाखेरि मिल्छ। र खाली रहेछ के मान्छे। ल है, नेपाली एम्बेसी यस्तो रहेछ, फर्स्ट टाइम आइपुगेको। ल अहिले चाहिँ हाम्रो सबै काम सकिसकेर हामी चाहिँ निस्किसकेको। नेपाली राजदूतावास सियोल, एम्बेसी अफ नेपाल सियोल है। हामी चाहिँ यहाँ सबैजना एउटै कम्पनीको यति धेरै।
तपाईँहरू पनि कोरियामा नयाँ हुनुहुन्छ भने एकदमै सजिलो रहेछ पासपोर्ट रिन्यू गर्नको लागि। फर्स्ट अफ अल त तपाईँहरूले ई पासपोर्ट नेपाल भनेर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसभित्र गएर तपाईँले आफ्नो डेट बुक गर्नुपर्ने हुने रहेछ। र नागरिकताको फोटोकपी, पासपोर्टको फोटोकपी छैन भने पनि एम्बेसीमै गरिदिने रहेछ। र पैसा चाहिँ 2,05,000 वन लाग्ने रहेछ। तपाईँले डेट लिने बेलामा चाहिँ उताबाट क्युआर आउँछ, क्युआर चाहिँ अनिवार्य स्क्रिनसट लिएर जानु होला है त।
फर्स्ट टाइम ल हाम्रो आजको दिउँसोको खाना चाहिँ 4 बजे खाइँदैछ है, हामीले 4 बजे खाँदै गरेको खाना।
आएको एक महिनामा, आएको एक महिनामा यस्तो राम्रो पौडिन्छ कसैले? सोल्टीले सोल्टीले पकाएको जस्तो गरेर पकाएको होइन आएको एक महिनामा।